जनताको सेवामा रात दिन खटिने बाचासहित निर्वाचित जनप्रतिनिधिहरू एकपछि अर्को अपराधमा मुछिन थालेका छन्। 2074 सालमा भएको 3 तहको चुनावपछि त यसको संख्या ह्वात्तै बढेको छ। सभामुख कृष्णबहादुर महरा यौन दुराचारमा मुछिएको केही दिनमै प्रतिनिधि सभाकै सदस्य मोहम्मद अफ्ताब आलम प्रहरी नियन्त्रणमा परेका छन्। 2064 सालमा भएको विभिन्न हत्यामा संलग्न रहेको भन्दै पक्राउ गरी अनुसन्धान गर्न अदालतले दिएको आदेश अनुसार प्रहरीले आलमलाई पक्राउ गरेको हो। अहिलेसम्म 2074 सालको 3 तहको चुनावमा निर्वाचित 78 जना जनप्रतिनिधिहरू विभिन्न अपराधमा प्रहरी हिरासतमा छन्।
इलेक्सन पछाडि तल्लो तहदेखि कुल टोटल विभिन्न विभिन्न किसिमको क्रियाकलापमा संलग्न भनेर कारबाहीको दायरामा आएको 75 प्लसको सङ्ख्यामा रहेको छ।
प्रहरीको तथ्याङ्क अनुसार अहिले निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कारको आरोपमा हिरासतमा छन्। त्यस्तै रौतहटका सांसद आलम पनि प्रहरी नियन्त्रणमा छन्। त्यति मात्र होइन, कैलालीबाट निर्वाचित रेशम चौधरी टिकापुर हत्याकाण्डमा मुछिएपछि अहिले प्रहरी नियन्त्रणमा छन्। त्यस्तै अर्का सांसद नारद मुनि राणा थारूलाई रातो पासपोर्ट बेचेको आरोप लागेको छ। कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खडकबहादुर खत्री चेक बाउन्सको अपराधमा पदमुक्त भई मुद्दा बेहोरिरहेका छन्। यी त प्रतिनिधि घटना मात्र हुन्। पछिल्लो समय राजनीतिमा अपराध र अपराधमा राजनीति हाबी हुन थालेको राजनीतिक विश्लेषकहरूको ठम्याइ छ।
राजनीति राजनीति रहेन क्या, अब राजनीति चाहिँ व्यवसाय भयो। जब राजनीति व्यवसाय हुन्छ त्यसपछि त व्यवसायलाई उकास्नको लागि अनि एकलौटी गर्नको लागि चाँडो अर्थ उपार्जन गर्नको लागि त मिसावट गर्नु पर्यो, मिलावट गर्नु पर्यो, चाहिने नचाहिने गर्नु पर्यो नि त। जब त्यो हत्कण्डा चाहिँ राजनीतिभित्र प्रवेश गर्छ भने त्यसपछि त्यसको परिणाम चाहिँ अपराध बाहेक अर्को हुन सम्भव हुँदैन। त्यही कुरा चाहिँ अहिले हामीले रातो दिन देखिआएका हौँ।
प्रहरीको पछिल्लो तथ्याङ्क अनुसार प्रदेश नम्बर 2 मा सबैभन्दा बढी जनप्रतिनिधि आपराधिक क्रियाकलापमा संलग्न देखिएका छन्। अहिलेसम्म प्रदेश नम्बर 2 मा 17 जना जनप्रतिनिधि अपराधमा मुछिएका छन्। प्रदेश नम्बर 1 मा 11 जना, प्रदेश नम्बर 3 मा 14 जना र गण्डकी प्रदेशमा 5 जना जनप्रतिनिधिहरू विभिन्न अपराधमा मुछिएका छन्। प्रदेश नम्बर 5 मा 11 जना, कर्णाली प्रदेशमा 10 र सुदूरपश्चिम प्रदेशमा 5 जना जनप्रतिनिधिहरू अपराधमा मुछिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।